नमस्कार साथीहरु, आज म तपाईहरुलाई भिन्डी तरकारीको लागि मात्र होइन दबाईको लागि पनि प्रयोग हुन्छ भन्ने विषयमा बताउन गइरहेको छु। भिन्डी बालकदेखि बुढासम्म सबैलाई मिठो लाग्छ। भिन्डीले शरीरको लागि धेरै फाइदा दिन्छ र धेरै बिरामी निको पनि पार्छ। भिन्डीमा protein, iodine, iron, phosphorus, potassium र भिटामिन बी कम्प्लेक्स धेरै मात्रामा हुन्छ। आउनुहोस् आज हामी स्वास्थ्यको लागि भिन्डीको फाइदा जानौं। भिन्डीका फाइदाहरु। पेट सफा गर्नको लागि घरेलु उपाय अर्थात् घरेलु उपचार। पाचन प्रक्रियामा केही पनि गडबडीको कारण पेट सफा नहुँदा भिन्डीले फाइदा पुर्याउन सक्छ। 250 मिलिलिटर पानीमा साना साना टुक्रामा काटेको भिन्डीको टुक्रा मज्जाले उमाल्ने। जब पानी घटेर आधा हुन्छ त्यो पानीमा एक चुटकी मरिच, आधा चम्चा जिराको धुलो र मिठो बनाउनको लागि नुन राखेर राम्रोसँग घोल्नु। जब हल्का गरम हुन्छ त्यसपछि पिउनु। यसरी दिनमा एक पटक सधैँ पिउँदा पेटमा जम्मा भएको फोहोर निस्कन्छ। यो उपाय 3 दिन लगातार गर्दा फाइदा हुन्छ। ब्लड प्रेसर ठिकमा ल्याउँछ। ब्लड प्रेसर ठिकमा ल्याउनको लागि भिन्डीको प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका यस प्रकार छ। दुईवटा भिन्डीलाई काटेर साना साना बनाउने, 100 मिलिलिटर पानीमा रातभर डुबाउने र बिहान उठेर त्यो भिन्डी निकाल्नु र खाली पेट त्यो पानी खानु। यस उपायलाई सधैँ नछुटाई 2 देखि 3 महिना खानाले ब्लड सुगर कन्ट्रोल हुन्छ र डायबिटिजबाट पनि बचाउँछ। काँचो भिन्डीमा vitamin A, vitamin C, vitamin K र भिटामिन बी कम्प्लेक्स धेरै मात्रामा हुन्छ। यसले गर्दा भिन्डी नपकाई काँचै अचारको रूपमा बनाएर खाँदा शरीरमा भिटामिनको मात्रा पूरा हुन्छ। यसैले भिन्डी पनि स्वास्थ्यको लागि धेरै फाइदा छ। भिन्डीलाई तरकारीको रूपमा मात्र होइन, यसलाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ।